नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनको सुरक्षार्थ आजदेखि फिल्डमा सेना परिचालन। देश निर्वाचनमय हुँदा पनि संसद पुनर्स्थापनामा एमालेको दबाव। सामाजिक सञ्जालबाट चुनावी माहौल बिथोलिने आयोगको चिन्ता।
नेपालमा चीन विरोधी शक्ति सक्रिय भइरहेको आशंका, सरकार स्वयं संलग्न रहेको कम्युनिस्ट नेताहरूको आरोप। दलाई लामा निकट धर्मगुरुको आगमनले राजनीतिक र कूटनीतिक क्षेत्रमा तरङ्ग।
स्वास्थ्य बीमा अलपत्र परेपछि समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। आर्थिक सङ्कट टार्न तत्काल 15 अर्ब बजेट दिन स्वास्थ्य मन्त्रीको माग। नीतिगत सुधारमा जोड दिन अर्थको सुझाव।
मध्यपूर्वमा अमेरिकी सैन्य तैनाती बढेसँगै इरानसँगको तनाव उत्कर्षमा। युद्धपोत लक्षित इरानले प्रहार गरेको ड्रोन खसालेको अमेरिकाको दावी। युएईमा भएको रुस युक्रेन वार्ता पनि निष्कर्षविहीन।
र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा नेपालको फाइनल यात्रा समाप्त। लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग पराजित। उपाधिका लागि भारत र बङ्गलादेश खेल्ने। अब समाचार विस्तारमा। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ नेपाली सेना आजबाट फिल्डमा तैनात भएको छ। फागुन 21 गतेका लागि तय भएको निर्वाचन सुरक्षाका लागि एक महिना अघिबाटै देशभर सेना परिचालन गरिएको हो। निर्वाचन प्रयोजनका लागि नेपाली सेना 165वटै निर्वाचन क्षेत्रमा परिचालित भएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना अनुसार सेना फिल्डमा परिचालन गरिएको बताउनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सुरक्षार्थ सेना परिचालन गर्न 11 मङ्सिरमै स्वीकृति दिनुभएको थियो। त्यसपछि केन्द्रीय सुरक्षा समितिले एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना 2082 तर्जुमा गरेको थियो। नेकपा एमालेका सचिव महेश बस्नेतले संसद पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतले जिम्मेवारीबाट पन्छिन नपाउने बताउनु भएको छ। प्रेस चौतारी नेपालले आज आयोजना गरेको संवाद कार्यक्रममा उहाँले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले आफ्नै फैसला तत्काल दिनुपर्ने बताउनु भएको हो। उहाँले अदालत डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको उल्लेख गर्नुभएको छ। बस्नेतले न्यायिक प्रक्रिया कसैको डर, दबाव, लोभ, प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने बताउनुभयो। महाअभियोगको डर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका कारण न्यायाधीशहरू निर्णयबाट पन्छिएको अवस्था देखिएको उहाँको भनाइ छ।
जुडिसियल इभेजन भन्छ। न्यायिक प्रक्रिया आतङ्कित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाअभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छ्ने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ।
नेकपा एमालेका नेता ईश्वर पोखरेलले आफ्नो पार्टीलाई सिध्याउन देशभित्र र बाहिरका शक्तिहरूले अनेक षड्यन्त्र गरिरहेको बताउनु भएको छ। नेता पोखरेलले एमाले माथि भइरहेको षड्यन्त्रलाई हाबी हुन नदिने गरी पार्टीको आन्तरिक एकतालाई सुदृढ बनाउने काम भइरहेको दावी समेत गर्नुभयो। उहाँले पार्टीको आन्तरिक एकता कमजोर हुँदा बाह्य शक्तिहरूले खेल्न पाउने भएकाले पनि एमाले आन्तरिक एकतालाई जोड दिने कामलाई अघि बढाएको समेत बताउनुभयो।
जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यसकारणले एमालेको बारेमा अरू तपाईँहरूलाई केही अलमल छ जस्तो मलाई लाग्दैन।
नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले नीतिगत रूपमा एमाले अझै पनि संसद पुनर्स्थापनाको पक्षमा रहेको बताउनु भएको छ। संसद पुनर्स्थापना भएमा मुलुकले कम जोखिममा संविधान र लोकतन्त्रलाई सहज मार्गमा फर्काउन सक्ने बताउनुभयो। भट्टराईले एमाले संसद पुनर्स्थापनाको पक्षमा भए पनि निर्वाचनबाट नभाग्ने पनि बताउनु भएको छ। जनता सामु गएर आफ्ना नीति, कार्यक्रम तथा विगतका योगदानका आधारमा पार्टीलाई जनताबाट अनुमोदन गराउन एमाले तयार रहेको उहाँको भनाइ छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। निर्वाचनमा सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोग रोक्न आफूहरूले पहल गर्ने प्रतिबद्धतासहित आयोग पुगेको टिकटकको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा उहाँले प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्ने सबै पक्षबाट सजगता अपनाउनु पर्ने बताउनुभयो। आयुक्त भण्डारीले टिकटकले नेपालमा पवित्र सोचका साथ निशुल्क निर्वाचन सफल बनाउने कामहरू गर्न लाग्नु आफैमा महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। निर्वाचन आयोगले आगामी निर्वाचनमा सामाजिक सञ्जाल प्लेटफर्महरूसँग समन्वय गरी गलत सूचना, भ्रम फैलाउने सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयास गरिरहेको छ।
तपाईँले ट्रान्सलेट गर्नुहोला, किनभने यो लेखेर बोल्ने, बुदागत बोल्ने भन्दा पनि झर्रो मौलिकता मेरो नेपालीबाटै सजिलो हुन्छ। बोल्न नसकेर नजानेर होइन, तर विशेषता पनि यसैमा झल्किन्छ भनेर मैले नेपाली भन्छु। मान्य आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू, र नेपालको सन्दर्भमा अहिले आइरहेको निर्वाचनलाई लिएर जुन चासो र सरकार देखाएर योभन्दा अगाडि कहिल्यै पनि हाम्रो चाहिँ यस्तो प्रकृतिको ऐतिहासिक सम्झौता समझदारी।
विश्वव्यापी रूपमा सामाजिक सञ्जाल मार्फत निर्वाचन प्रभावित हुने जोखिम बढ्दै गएको अवस्थामा नेपालको निर्वाचन आयोगले प्रविधिको सकारात्मक प्रयोगलाई प्रोत्साहन गर्दै दुरुपयोग रोक्न कडा कदम चाल्ने तयारी गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भए नेकपा एक नम्बर पार्टी बन्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सामाजिक सञ्जालमा हुने गतिविधिले चुनावी नतिजा निर्धारण नगर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै संयोजक दाहालले सामाजिक सञ्जालमा हाहा र हुहु गरेर केही पनि नहुने टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको बताउनुभयो। उहाँले फागुन 21मै निर्वाचन हुने भन्दै कसैलाई पनि शङ्का नगर्न आग्रह गर्नुभयो।
स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुँदा हाम्रो party Nepali communist party एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुहु गर्दैमा हुने होइन। जनताले बुझिसकेको छ यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, तराई, मधेस, पहाड, हिमाल सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध सामाजिक न्यायका पक्षमा, सुशासनका पक्षमा र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने अनि भारत, चीन लगायत विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने पार्टी र नेता को हो भन्ने कुरा नेपाली जनताले मनमनमा बुझिसकेको छ।
संयोजक प्रचण्डले निर्वाचन देशैभर एकै चरणमा गर्न सरकारलाई आग्रह पनि गर्नुभएको छ। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने ग्यारेन्टी सरकारले दिनुपर्ने उहाँको भनाइ छ।
चुनाव लक्षित देश दौडामा व्यस्त रहेका रासपका वरिष्ठ नेता बालेन्द्र शाह सुदूरपश्चिमको यात्रालाई भिट मार्दै पूर्व पसेका छन्। सोमबार साँझ आफ्नो निर्वाचन क्षेत्र झापा 5 पुगेर मतदातासँग भलाकुसारी गरेका उनी बुधबार स्थानीयसँग दर्शन भेट मात्र गरी मोरङ सुनसरी हुँदै उदयपुर पुगेका हुन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह सुदूरपश्चिमको चुनावी दौडालाई बिट मार्दै पूर्वी नेपाल हानिएका छन्। पार्टी सभापति रवि लामिछाने स्वास्थ्य अवस्थाका कारण आफ्नै निर्वाचन क्षेत्रमा समेत जान नसकेका बेला शाह भने पूर्व पश्चिम गरेर आफ्ना उम्मेद्वारहरूका पक्षमा माहौल बनाइरहेका छन्। सुदूरपश्चिमका अधिकांश जिल्ला हुँदै कर्णालीको कालीकोटसम्म पुगेर फर्किएका शाह सोमबार साँझ आफ्नै निर्वाचन क्षेत्र झापा 5 पुगे। सुदूरपश्चिम हुँदै कर्णाली पुगे पनि कतै सम्बोधन नगरी फर्किएका शाहले मंगलबार भने झापाका विभिन्न बस्तीमा पुगेर मतदातासँग भलाकुसारी गरेका दृश्यहरू देखिए, जहाँ उनले सोही क्षेत्रमा पर्ने कमल गाउँपालिकाको सुकुम्बासी बस्ती पुगेर काठमाडौँको खोला किनाराका जोखिमपूर्ण बस्ती र झापाका पुराना बस्तीहरूको प्रकृति फरक रहेको भन्दै वास्तविक सुकुम्बासीलाई अन्याय नहुने र लाल पूर्जा पाउने व्यवस्था मिलाउने आश्वासन समेत दिए।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजरमा देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो क्या। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको
तर मंगलबार मतदातासँग अन्तर्क्रिया गरेका शाहले बुधबार भने न कसैसँग बोलचाल गरे न कसैका कुरा नै सुने। बिहान उर्लाबारी नगरपालिका स्थित सचिवालयबाट सडक मार्ग हुँदै मोरङ पुगेका शाहले सोही जिल्लाको क्षेत्र नम्बर 3 का रास्वपा उम्मेद्वार तथा उनका खास पात्र गणेश कार्की र क्षेत्र नम्बर 1 का उम्मेद्वार यज्ञमणि नेउपानेसँग भेटघाट गरे। उपस्थित भिडलाई गाडीको हुडबाट हात हल्लाउँदै दर्शन दिए र घन्टी बजाए, तर उनी पार्टीको जिल्ला कार्यालयभित्र प्रवेश नै नगरी अघि बढे। सुनसरी पुगेका उनको समर्थनमा हजारौं युवाहरू सडकमा देखिए भने बालेन शाह गाडीबाट हात हल्लाउँदै र अभिवादन गर्दै अघि बढे। यस्तै सुनसरी क्षेत्र नम्बर 2 का रास्वपा उम्मेद्वार लाल विक्रम थापा र क्षेत्र नम्बर 3 का अशोक कुमार चौधरी लगायत नेताहरूसँग उनले छोटो भेटघाट मात्र गरे। यहाँ अर्को रोचक कुरा त के देखियो भने शाहको स्वागतका लागि पुगेका 2 नम्बर क्षेत्रका उम्मेद्वार लाल विक्रम थापाले फुलको माला लगाइदिन खोज्दा बालेनले अस्वीकार गरे, जबकि बालेनले काठमाडौँ महानगरको प्रमुख हुँदा फोहोरको व्यवस्थापन नगरेसम्म माला नलगाउने घोषणा गरेका थिए। यस्तै सुनसरीको प्रख्यात धार्मिक स्थल बराह क्षेत्र पुगेका उनले सोही क्षेत्रमा अवस्थित खुवालुङको दर्शन गरेर सप्तकोशी नदीमा बोटिङ समेत गरे। बराह क्षेत्र पुगेका उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै खुवालुङलाई आध्यात्मिक परम्पराको प्रतीकका रूपमा अर्थ्याए। तर बालेनको यो देश दौडाले नै आसन्न चुनावमा रास्वपाले सोचे अनुसारको मत ल्याउन सक्ला त भन्ने प्रश्न बलियो बनेको छ, किनकि बालेन पूर्व पश्चिम जहाँ पुगे त्यहाँ उल्लेखीय समर्थकहरूको भिड त देखियो, तर मतको सुनिश्चितता भने भएको देखिँदैन। बालेन पुगेको क्षेत्रमा देखिएको भिड र उम्मेद्वारहरूको उत्साह अहिले चिसिन थालेको छ। एकातिर घरदैलो गरिरहेका रास्वपाका उम्मेद्वारहरू प्रश्नबाट घेरिरहेका छन् भने अर्कोतिर विभिन्न ठाउँमा पुग्ने तर नोबेलने बालेनको मौन प्रवृत्तिले नागरिकमा थप शङ्का उब्जाएको छ। यस्तै बालेनले आफ्नै पार्टीका अधिकांश उम्मेद्वारहरूलाई नभेटी भिडलाई मात्र दर्शन दिँदै अघि बढ्दा सञ्जालमा देखिएको चर्चा क्षणिक उत्तेजनामा मात्र सीमित हुने विश्लेषण समेत भइरहेको छ। यति मात्र होइन, उनको समर्थनमा सडकमा देखिएको भिडमा अधिकांश मतदान गर्न नपाउने उमेर समूहका युवाहरूको संख्या बढी र परिपक्व राजनीतिक चेत भएका मतदाताहरूको संख्या कम देखिनुले भिडकै भरमा मत खसिहाल्छ भन्न सकिने अवस्था छैन। बालेनको यो साइलेन्ट टुरले सडकमा जति कोलाहल मचाएको छ, मतपेटिकामा त्यति नै सन्नाटा छाउने जोखिम पनि उत्तिकै छ। सामाजिक सञ्जालको लाइक, सेयर र सडकको हुटिङले मात्र चुनाव जितिने भए देशको राजनीतिक इतिहास अर्कै हुने थियो, जसले गर्दा आसन्न निर्वाचनसम्म यो लहर कायमै रहनेमै शङ्का हुँदा रास्वपाले बालेनको क्रेजलाई मतमा कसरी परिणत गराउला भन्ने प्रश्न थप पेचिलो बन्दै गएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। जेन्जी आन्दोलन विदेशीको इसारामा भएको आरोपका बीच सरकार समेत यो विवादमा मुछिएको छ। विशेषतः भारत र पश्चिमाको साथ पाएको भनिएको यो सरकारलाई चीन विरोधीको ट्याग लाग्दै आएको छ। सरकार निर्माणदेखि चुनाव र अन्य विविध घटनाक्रममा समेत यसको प्रभाव देखिँदा के मुलुकमा चीन विरोधी अवस्था बन्दै गएको हो त? एक रिपोर्ट।
चीनमा भएको परेडमा सहभागिता जनाउनु नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत हुनुको कारण बनेको चर्चाका बीच वर्तमान अन्तरिम सरकारमाथि चीन विरोधी भएको आक्षेप लागेको छ। विशेषतः 12-12 फाउन्डेसन मार्फत पश्चिमा र सँगै भारतको साथी यो सरकारलाई रहेको आरोप लाग्दा यसले चीन झस्कने अवस्था सिर्जना भएको हो। यसको पछिल्लो उदाहरण तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछेको नेपाल भ्रमण बनेको छ।
डोल्पो समाजको निमन्त्रणामा 10 दिने धार्मिक प्रवचनका लागि गत बिहिबार नयाँ दिल्लीबाट काठमाडौँ उत्रिएका रिम्पोछेलाई विमानस्थलमा गरिएको भव्य स्वागतले उत्तरी छिमेकी चीनलाई सशङ्कित तुल्याएको हो। बौद्धको तिनचुले स्थित शेर्पेनी होटललाई आफ्नो मुकाम बनाएका रिम्पोछेको कार्यक्रममा सरकारी अधिकारीहरूको समेत मौन समर्थन वा उपस्थिति रहेको हुन सक्ने चिनिया पक्षको आशंका रहेको खबर बाहिरिएको थियो। यस विषयलाई नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिले थप चर्चामा ल्याइदिएको छ। उनले दलाई लामाका प्रतिनिधिलाई सरकारले संरक्षण दिएपछि चीनले चेतावनी नै दिएको दावी गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकार अवैध र थोपरिएको हो भन्ने कुरा भदौ 23 र 24 को परिघटनामा स्टक होल्डर मध्येका दुर्गा प्रसाईले नै भन्न थालेको बादलले उल्लेख गरेका छन्। साथै भारत र चीनका राजनीतिक विश्लेषक तथा बुद्धिजीवीहरूले समेत भदौमा भएको आन्दोलनलाई प्रतिक्रान्ति भनेर विश्लेषण गरिरहेको उनको भनाइ छ। बादलले सरकारले चीन विरोधी मानिएका दलाई लामाका एक प्रतिनिधिलाई विमानस्थलबाटै राजकीय सम्मान र संरक्षण गरिरहेको आरोप लगाए। उक्त घटनाबाट चिनिया पक्ष उत्तेजित भएको र दुईवटा विकल्प रोज्न भनेको बादलको दावी छ। उनका अनुसार चीनले या त चीन विरोधीलाई कारबाही र निकाला गरेर क्षमा याचना गर्नु पर्यो, त्यो नगर्ने हो भने यसको परिणाम भोग्न तयार हुनुपर्ने चेतावनी दिएको छ।
चीनका पृथकतावादीहरूलाई चाहिँ, तिब्बतीहरूलाई चाहिँ यो सरकारले नै चाहिँ संरक्षण दिइरहेको छ, तिनीहरूलाई त्यो आधार प्रदान गरिरहेको छ भन्ने कुरा त्यो घटनाक्रमले त्यसबाट चाहिँ चाइनिजहरू त्यहाँ उत्तेजित भएका छन् र उनीहरूले भने चाहिँ यो फाइनल हो, चाहिँ एउटा भयङ्कर हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर चाहिँ क्षमा याचना गर्नु पर्यो। या त भने चाहिँ तपाईँहरूले चाहिँ त्यो नगर्ने हो, तपाईँले यो तपाईँको चीन विरोधी गतिविधिलाई चाहिँ तपाईँले निरन्तरता दिने हो भने यसको परिणाम भुगत्नको लागि चाहिँ तपाईँ तयार हुनु पर्यो।
हुन त जेनजी आन्दोलनमा सक्रिय सहभागी हामी नेपाल संस्थालाई नै फ्री तिब्बत अभियानीले सहयोग गरेको प्रमाण बाहिरिएका थिए। यही कारण उक्त संस्थाका संयोजक सुदन गुरुङ प्रश्नको घेरामा पर्दा उनी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट गोर्खामा उम्मेद्वार बनेका छन्। त्यस्तै नयाँ शक्तिहरूलाई मिलाउने मुख्य जिम्मेवारीमा समेत उनी सक्रिय भएका थिए। यो बीचमा डाक्टर बाबुराम भट्टराईदेखि नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणाले भारत दौडाहा गरे। उपचारका नाममा स्वयं प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी समेत भारत पुगेका थिए। त्यस्तै रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले समेत भारत भ्रमणमा जाँदा सभापति रवि लामिछाने पनि चुनावी कार्यक्रममा सहभागी हुन दिल्ली जाँदैछन्। यसबाहेक टाँसी लाजोङ फ्री तिब्बत अभियानमा जोडिएको भन्दै आलोचना भएकै कारण मन्त्री हुनबाट रोकिएकी थिइन्। यी श्रृङ्खलाबद्ध संयोगहरूले यो सरकार र चीन विरोधी गतिविधिको आशंकालाई थप बल पुर्याएको प्रश्न छ। अझ रोचक त के छ भने सोमबार भारतको हिन्दूवादी संगठन राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका नेपाल प्रतिनिधि रेवित कुमारसँग बालेन्द्र शाह बालेनका मुख्य हर्ताकर्ता मानिने कुमार व्यञ्जनकारले भेटवार्ता नै गरेका थिए। पाटन स्थित एक रेस्टुरेन्टमा भएको उक्त भेटवार्ताका लागि बालेन आफै पुग्ने बताइए पनि अन्तिम समयमा उनले व्यञ्जनकारलाई पठाएको चर्चा छ। यी परिदृश्यले गर्दा चीनको आपत्ति स्वाभाविक देखिन्छ भने एमाले जस्ता दल यसलाई आफ्नो हित अनुकूल प्रयोग गर्न पाइने आशामा छन्।
यत्रो ठुलो बवन्डर मैले अघि नै भने सुरुमै नेपाली जनताको क्षमताको बाहिरको कुरा हो यो। त्यसकारण यहाँ शक्तिको खेल छ। यो शक्तिको खेलले हाम्रा छिमेकीहरूलाई पनि पिरोलेको छ। नेपालमा गडबडी पैदा भयो भने, नेपालमा अस्थिरता भइराख्यो भने, नेपालमा यस्तै किसिमको बवन्डर मचिराख्यो भने त्यसको असर हाम्रो देशमा पनि पर्छ भन्ने कुरो त उनीहरूलाई चिसो त पसेको छ नि त, होइन? त्यसैले तपाईँ आउँदैछन् जाँदैछन् भन्नुहुन्छ नि, आउँछन् जान्छन् नि त उनीहरू, ए हेर्न आउँछन्, के छ मनस्थिति बुझ्न आउँछन् र कुरो यस्तो छ भने भन्न पनि आउँछन्।
हुन त यो बीचमा चिनिया टोली नेपाल आउँदा बाध्यताले चीन सक्रिय हुने अवस्था बनिरहेको विश्लेषण समेत भइरहेको छ। फलत चुनावमा वाम तालमेलको चर्चा समेत सुरु भएको छ। त्यस्तै ओलीको आत्मविश्वासदेखि चुनाव सर्ने हल्लामा समेत यही फ्याक्टर प्रमुख बनेको विश्लेषण भइरहेको छ। नेपालको आन्तरिक मामिला सरकार गठनदेखि सडक आन्दोलनसम्म विदेशी शक्तिहरूको सूक्ष्म व्यवस्थापन र हस्तक्षेप देखिनु सार्वभौमिकतामाथिको गम्भीर प्रहार हो। शक्ति राष्ट्रहरूको स्वार्थ बाजिँदा नेपाल भूराजनीतिक चेपुवामा पर्दै गएको स्पष्ट सङ्केतहरू यी पछिल्ला घटनाक्रमले देखाएका छन्। यसले जुन पक्ष भए पनि नेपालको राजनीति बाह्य शक्तिबाट चल्ने र उतैबाट परिचालित हुने अवस्थाभन्दा नेपाल भने नचाहिँदो गरी भूराजनीतिक खेल मैदान भइरहेको छ।
नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चीन विरोधीहरूलाई संरक्षण र सम्मान गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले दलाई लामाका प्रतिनिधि नेपाल आउँदा विमानस्थलदेखि नै राजकीय सम्मानसहित स्वागत गरिएको बताउनु भएको हो। वर्तमान सरकारले चीन विरोधी गतिविधिलाई संरक्षण गरिरहेको उहाँको आरोप छ। 23 र 24 भदौमा भएको जेनजी विद्रोह कुनै क्रान्ति नभई प्रायोजित प्रतिगमन र प्रतिक्रान्ति भएको दावी गर्नुभयो। बुधबार राजधानी काठमाडौँमा पार्टीले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष थापाले उक्त घटनालाई असंवैधानिक कदमको संज्ञा दिनुभयो।
उहाँले विद्रोहको नाममा भएका गतिविधिहरू क्रान्तिको आवरणमा गरिएको प्रतिक्रान्ति तथा मुलुकमा अस्थिरता सिर्जना गर्ने षड्यन्त्र भएको टिप्पणी गर्नुभयो।
देश चलाउनेहरू र देश जलाउनेहरूको सरकार दिन प्रतिदिन चाहिँ नाङ्गिँदै गइरहेको छ। अहिलेको राजनीतिक परिस्थितिको बारेमा कुरा गर्दाखेरि एउटा पक्ष यो छ र यो नङ्ग्याउने कुराहरूमा देशका देशभक्त र निष्पक्ष राजनीतिक विशेषज्ञहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्।
थापाका अनुसार चीनले नेपाल सरकारलाई चीन विरोधी गतिविधिमा संलग्न व्यक्तिहरूलाई नेपालबाट निष्कासन गर्न चेतावनी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल जापानको औपचारिक भ्रमण सकेर आज स्वदेश फर्कनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूले आज स्वागत गर्नुभएको हो। सो अवसरमा नेपाली सेनाले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानमा आयोजना भएको विशेष समारोहमा सहभागी हुनुभएको थियो। जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव विशेष स्वागत समारोहमा सहभागी हुनुभएको हो। उहाँले सो समारोहलाई सम्बोधन पनि गर्नुभएको थियो। यस्तै टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेलले जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्नुभएको थियो। उहाँसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाए र जापानका विदेश राज्यमन्त्री होरीसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताउनु भएको छ। आज सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताउनुभयो। उहाँले सो कार्यक्रमलाई कडा नियमन गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभएको छ। गरिब वर्गलाई, अपाङ्ग, अशक्तलाई लगायतका कमजोर मानिसहरूका लागि स्वास्थ्य बीमा कार्यक्रम भएकाले उनीहरूको हित हुने गरी सो कार्यक्रमलाई आगामी दिनमा सरकारले अघि बढाउनु पर्नेमा उहाँको जोड छ। प्रधानमन्त्री कार्कीले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने पनि बताउनु भएको छ।
कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँछ। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने बताउनु भएको छ। मन्त्री गौतमले राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा देखिएको आर्थिक सङ्कट समाधानका लागि तत्काल आवश्यक बजेट उपलब्ध गराउन अर्थ मन्त्रालयसँग समेत माग गर्नुभएको छ। उहाँले तत्काल 15 अर्ब व्यवस्थापन नगरी स्वास्थ्य बीमा प्रणालीमा आबद्ध रहेका अस्पतालहरू बन्द हुन सक्ने भन्दै चेतावनी समेत दिनुभएको छ।
यो सबैको जानकारीको लागि खास गरी यहाँ राष्ट्रिय योजना आयोग, वित्त आयोगका मान्य सदस्यज्यू, अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, उहाँहरूको लागि म राख्न चाहन्छु। नेपालको संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य निःशुल्क दिने भनेर भनेको छ र त्यो अनुरूप 98 किसिमका उपचारहरू, औषधिहरू ऐनले नै तोकेर यस्ता यस्ता किसिमका सेवा निःशुल्क दिने भनेर त्यसको स्ट्यान्डर्ड बनाएर त्यो निःशुल्क दिनुपर्छ।
स्वास्थ्य मन्त्रालयले सुधारलाई पहिलो एजेन्डा नबनाई स्रोतको खोजी मात्र गरेमा स्वास्थ्य बीमा दिगो रूपमा सञ्चालन हुन नसक्ने स्वास्थ्य मन्त्री गौतमको भनाइ छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले आदिवासी जनजातिका समुदायका लागि संविधानले प्रत्याभूत गरेका अधिकार व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन गर्नु आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। आज आदिवासी जनजाति आयोगको पाँचौं वार्षिक उत्सव समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले आदिवासी जनजाति समुदायको विशिष्ट पहिचान, मौलिक संस्कार र संस्कृति राष्ट्रिय गौरवका आधारस्तम्भ भएको बताउनुभयो। उहाँले ती सम्पदाको संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु सबैको साझा दायित्व भएको उहाँको भनाइ छ।
विशिष्ट पहिचान, मौलिक संस्कार र संस्कृति रहेको छ। यी सम्पदा हाम्रा राष्ट्रिय गौरवका आधार स्तम्भ हो। यसलाई जगेर्ना, संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु हाम्रो सामूहिक जिम्मेवारी हो।
उपराष्ट्रपति यादवले नीति निर्माण, स्रोत समाधानमा पहुँच तथा न्यायपूर्ण विकास प्रक्रियामा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न आयोगले सक्रिय पहल गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। धरानको मेयरबाट सिधै संसदीय निर्वाचनमा होमिएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ नयाँ उम्मेद्वारहरूभन्दा फरक शैलीमा प्रस्तुत भएर चुनावी मैदानमा उत्रिएका छन्। हर्कवादलाई आफ्नो सैद्धान्तिक धार बनाएका उनको पार्टीले आगामी निर्वाचनमा कस्तो परिणाम ल्याउला भन्ने चासो आम रूपमा छ। एक रिपोर्ट।
कुनै समय धरानका सडकहरूमा एक्लै माइक बोकेर सामाजिक मुद्दाहरूमा आवाज उठाउने हर्क साम्पाङ धरान उपमहानगरपालिकाको चर्चित मेयर हुँदै अहिले संसदीय निर्वाचनको मैदानमा छन्। जेनजी आन्दोलनपछि आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी खोलेर 109वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष उम्मेदवारी दर्ता गराएका उनी र उनको पार्टी अहिले संघीय संसदको यात्रा तय गर्ने दाउमा छ। मेयर पदबाट राजीनामा दिएर सुनसरी 1बाट उम्मेदवारी दिएका उनी आसन्न निर्वाचनबाट निर्वाचित हुँदै देशको प्रधानमन्त्री बन्ने ध्येयका साथ मैदानमा उत्रिएका हुन्। नयाँ र वैकल्पिक भनिएका दल र नेताहरूका अनुहार मात्र नयाँ तर नीति र सिद्धान्त पुरानै भन्ने बहसका बीच हर्कवादलाई मार्गदर्शक सिद्धान्तका रूपमा अघि सारेर उनी चुनाव लड्दैछन्।
अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले त फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधान।
यस्तै उनको लोकप्रियता र चर्चित छविले सुनसरी 1को चुनावी अङ्कगणितमा कस्तो प्रभाव पार्ला भन्ने सर्वाधिक चासो छ। यति मात्र नभई उनी नेतृत्वको श्रम संस्कृति पार्टी कति सिट लिएर संसद प्रवेश गर्ला भन्ने कौतूहलता पनि छ, किनकि परम्परागत पार्टीहरूको बलियो जनाधार, त्यसमाथि देशभर रास्वपामा देखिएको उभारले कतै हर्क साम्पाङको पार्टी छायामा पर्ने त होइन भन्दै लख काट्न थालिएको छ। साम्पाङ बाहेक पार्टीका अन्य नेताहरूको सार्वजनिक र राजनीतिक वृत्तमा खासै चासो नहुनुले पनि अर्को शङ्का पैदा गरेको छ। यस्तै स्वयं साम्पाङलाई पनि सुनसरी 1मा बाहिर देखिए जति सजिलो भने छैन, किनकि पुराना दलहरूले निरन्तर जित्दै आएको यस क्षेत्रमा अहिले त झन रोचक भिडन्त हुने देखिएको छ, जहाँ एमाले, नेपाली काङ्ग्रेस, नेकपा र रास्वपाका नेताहरू मैदानमा छन्। 2079को परिणामलाई हेर्दा एमालेसँग तालमेल गरेका जनता समाजवादी पार्टीका अशोक कुमार राई 17,059 मतसहित विजय भएका थिए भने एक्लै लडेकी रास्वपाकी गोमा तामाङ 16,606 मत ल्याएर उपविजेता बनेकी थिइन्। यस्तै माओवादी केन्द्रका मुक्सामहाङ सुब्बा 13,087 मतसहित तेस्रो भएका थिए। फागुन 21को निर्वाचनका लागि एमालेका टीकाराम लिम्बू, काङ्ग्रेसका सुजेन्द्र तामाङ, नेकपाका सूर्यबहादुर भट्टराई, कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका डम्बर लावती र रास्वपाकी गोमा तामाङ जो 2079को उपविजेता समेत हुन्, यिनीहरूबीच नै हर्क साम्पाङको मुख्य प्रतिस्पर्धा देखिन्छ, जसले गर्दा हर्क साम्पाङले सोचे जस्तो र बाहिर देखिए जस्तो परिणाम आउला भन्न सक्ने अवस्था कमजोर छ। तर 2079को भन्दा अहिलेको अवस्था र मत परिवर्तन गर्न आतुर मतदाताको मनस्थिति, साम्पाङलाई टक्कर दिने अरू पार्टीका उम्मेद्वारहरू नभएको र उपयुक्त विकल्प नहुँदा जित सहज रहेको उनीहरूको दाबी छ।
अर्ग्यानिक सपोर्टर्सहरू हुनुहुन्छ, not motivated by any other. यहाँ त पैसा हुन्छ, के हुन्छ, कसो के कुरा हुन्छ होला, तर त्यहाँ छैन। They very innocent people र उहाँले परिवर्तन खोज्नु भएको छ। म उहाँको आधारमा चाहिँ, जुन जनतालाई मैले प्रत्यक्ष भेटेको आधारमा चाहिँ श्रम संस्कृति पार्टी पूर्वमा is in a very very comfortable पोजिसनमा हुनुहुन्छ। I don't think there is anybody competing with them जस्तो लाग्छ मलाई।
यस्तै।
नयाँ राजनीतिक दलहरूको लहर चलिरहेका बेला आफ्नै मौलिक विचार र सिद्धान्त अघि सार्दै जनता सामु गएको श्रम संस्कृति पार्टीको सुनसरी र मोरङदेखि ताप्लेजुङसम्म राम्रो प्रभाव रहेको मानिन्छ। नयाँ दलहरूमा विचार र नीतिको खडेरी परेको भाष्यका बीच श्रमदान गरेर मात्रै देश समृद्ध बन्ने मुख्य एजेन्डा बोकेको यो पार्टीले मौलिक पहिचान दिन खोजिरहेको छ, जसले पूर्वी क्षेत्र अर्थात् विशेषतः कोशी प्रदेशमा आगामी निर्वाचनमा राम्रो प्रभाव पार्ने विश्लेषण समेत भइरहेको छ। आसन्न निर्वाचन नयाँ र पुरानोको प्रतिस्पर्धाका रूपमा हेरिए पनि हर्क र श्रम संस्कृति पार्टी यी दुवैभन्दा फरक भएर निर्वाचनमा होमिएको छ। सडकबाट सदनसम्मको यात्रा तय गर्न खोजेका हर्क साम्पाङको उम्मेदवारी केवल एक व्यक्तिको जित हारको विषय मात्र होइन, यो नेपाली राजनीतिमा श्रम संस्कृति र हर्कवाद जस्तो नौलो प्रयोगको अग्नि परीक्षा पनि हो। परम्परागत दलहरूको बलियो विरासत र नयाँ दलहरूको क्रेजका बीच एक्लो बृहस्पति बनेर उभिएका साम्पाङले यदि नतिजा आफ्नो पक्षमा पारे भने त्यसले नेपालको संसदीय राजनीतिमा कार्यशैली र सिद्धान्तको नयाँ मानक स्थापित गर्ने निश्चित छ। यसका लागि आगामी सदनमा मौलिक सिद्धान्त हर्कवादले उल्लेख्य प्रतिनिधित्व गर्न सक्छ वा सक्दैन त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको सुरक्षार्थ आजदेखि फिल्डमा सेना परिचालन। देशभर निर्वाचनमय हुँदा पनि संसद पुनर्स्थापनामा एमालेको दबाब। सामाजिक सञ्जालबाट चुनावी माहौल बिथोलिने आयोगको चिन्ता।
नेपालमा चीन विरोधी शक्ति सक्रिय भइरहेको आशंका, सरकार स्वयं संलग्न रहेको कम्युनिस्ट नेताहरूको आरोप। दलाई लामा निकट धर्मगुरुको आगमनले राजनीतिक र कूटनीतिक क्षेत्रमा तरङ्ग।
स्वास्थ्य बिमा अल्पत्र परेपछि समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। आर्थिक सङ्कट टार्न तत्काल 15 अर्ब बजेट दिन स्वास्थ्य मन्त्रीको माग।
मध्यपूर्वमा अमेरिकी सैन्य तैनाथी बढेसँगै इरानसँगको तनाव उत्कर्षमा। युद्धपोत लक्षित इरानले प्रहार गरेको ड्रोन खसालेको अमेरिकाको दावी। युएमा भएको रुस युक्रेन वार्ता पनि निष्कर्ष केही।
र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा नेपालको फाइनल यात्रा समाप्त। लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग पराजित। उपाधिका लागि भारत र बङ्गलादेश खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।